नमस्कार अनि स्वागत छ कार्यक्रम मेगा इन्टरटेनमेन्टमा। CDM music creation, NMV production र इन्डिजिनियस टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम मेगा इन्टरटेनमेन्टभित्र हामीसँग छन् केवल दुईवटा सेगमेन्ट्स।
सायद मेरो आज सिरियस इन्टरभ्यू आजै होला, मैले त्यही भएर म त्यो अर्को मुडमै जान चाहिनँ।
जुन व्यक्तिले बुवामाथि साङ्घातिक हमला गर्यो पछि त्यो व्यक्ति चाहिँ बुवाको एकदम ठुलो फ्यान थियो अरे। अनि पछि मैले सुनेँ कि उसलाई यति ग्लानी भयो अरे, मैले मेरो सर्वप्रिय गायकलाई अब उपरान्त मैले गर्दा नै मेरै कारणले आजीवन गाउन नसक्ने हुनुभयो अथवा यो अवस्थामा मैले पुर्याइदिएँ भनेपछि उहाँले पनि आत्महत्या गर्नुभयो भन्ने मैले सुनेँ।
कुन पापीले खरबारीमा आगो लगाइदियो, कुन पापीले खरबारीमा आगो लगाइदियो, कुन पापीले खरबारीमा आगो लगाइदियो। धन्यवाद।
अत्यन्तै सुमधुर। म स्वरूप राज आचार्यज्यूसँग जान चाहन्छु। यहाँले गाउनुभएका थुप्रै चर्चित गीतहरू छन्, धेरै दर्शक श्रोताहरूको मन मस्तिष्कमा यहाँको आवाज गुन्जिन्छ। अहिले पनि धेरैभन्दा धेरै प्रड्युसरहरूले यहाँलाई सम्झिनुहुन्छ गीत गाइदिनका लागि। यहाँको आफ्नै सिर्जना यो पटक म अनुरोध गर्न चाहन्छु।
मलाई ऱ्यान्डमली एउटा कहिले पनि गाएको छैन यो गाना, अलिकति पुरानो गीत हो, यसपटक अलिकति हेभी नै गाना।
हजुर।
यो गीतलाई लेख्नुभएको हो गोपाल योन्जन अङ्कलले, यसलाई सङ्गीतबद्ध गर्नुभएको कर्म योन्जन अङ्कलले। एउटा पछिल्लो समयमा सत्य र म त्यो भाग्यमानी गायकहरू हौँ जसले दिव्य खालिङ अङ्कल, गोपाल योन्जन अङ्कलसँग पनि काम गर्ने मौका पायौँ। एउटा मलाई दुई लाइन सुनाउनु मन लाग्यो, एकदमै फिलोसफिकल गाना छ, त्यति मिडियामा बज्दैन, यो बजेको मैले पाउँदिनँ, तर ऱ्यान्डम तपाईँले भन्दाखेरि पपुलर गीत त जहिले पनि गाइ नै हालिन्छ। जुनीभरि अर्जेका कमाइहरूलाई तेरो माटो भरिमा फालेर जान्छु ए संसार तेरोमा केही लाने छैन, मज्यूको लुगासम्म फालेर जान्छु जुनीभरि अर्जेका।
त्यो अब जो चाहिँ त्यो घटनाको दिन सँगै हुनुहुन्थ्यो, जसले लगेर उहाँलाई त्यहाँ छोड्नुभयो, उहाँको कुरा गर्दैछौँ हामीले होइन। त्यो बाहेक अनसिन पर्दा पछाडिका कुराहरू धेरै होला, लहरो तान्दा पहरो आउन सक्छ, त्यसमा मात्रै अब हामी पनि बढी नगइरहौँ। त्यो जुन यो आज कुरा निक्ल्यो, अब भनेका छौँ हामीले, धेरै कुराहरू निक्लिएको छ, यो सायद हामीलाई पनि हेर्न मजा आउँछ होला। र एकदमै कटु सत्य, बिटर ट्रुथ नै हो, जसले जे कसरी यसलाई लिनुहुन्छ होइन, सबै हेर्ने उहाँहरूले कसरी लिनुभए पनि आफआफ्नो एउटा मानसिकता हुन्छ, आफआफ्नो एउटा चोइस हुन्छ, सबैको आफआफ्नो चोइस हुन्छ। कसैलाई हरियो मनपर्छ, कसैलाई पहेँलो मन पर्न सक्ला, कसैले पिङ्कलाई माया गर्ला। त्यो हिसाबमा चाहिँ हामीबाट ननिक्लिएको एक प्रकारको अर्कै चिज निक्ल्यो आज। त्यसको लागि चाहिँ म एकदमै रमेश सङ्ग्रौला भाइ जो आफै पनि एउटा राम्रो गायक सङ्गीतकार, धेरै धन्यवाद दिन्छु। र जाँदा जाँदै बुवाको अघि पनि कुरा निक्ल्यो सपनाहरू, त्यो हजार सपनाहरूमध्येका दुईटा सपना हामी पनि हौँ।
मेगा इन्टरटेनमेन्ट हरेक शनिबार बेलुका 8:30 बजे, पुनः प्रसारण शनिबार बिहान 7:30 बजे हेर्न नभुल्नुहोला। विज्ञापन तथा म्युजिक भिडियो प्रमोसनका लागि स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा ठेगानामा सम्पर्क राख्न सक्नुहुनेछ। मात्र इन्डिजिनियस टेलिभिजनमा। युट्युबमा हेर्नका लागि एनएमभी प्रोडक्सनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। Mega entertainment. Mega टकमा हामी देश विदेशमा ख्याति प्राप्त केही विशिष्ट व्यक्तित्वहरूसँगको अन्तरङ्ग अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ।